विक्रम सम्वत 2078मा 3 दशै असोज 29 गते शुक्रबार विजयादशमी। ममाथि खतरा छ, मेरो ज्यान तलमाथि भइहाल्यो भने कुनै अनौठो नमान्नुहोला, प्रधानमन्त्री ओलीको भनाई। 1 लाख तिरे गौतमबुद्ध रंगशालाको कुर्सीमा नाम। प्रचण्डले आफ्ना दुई छोरीको बिहे लखनऊको एक होटेलमा यसरी जबरजस्ती गरिदिएका रहेछन्। म्यानमारमा प्रहरीको गोलीले 18 प्रदर्शनकारीको मृत्यु। लिभिङ टुगेदर गजब भन्छन् अस्ट्रेलियावासी नेपाली युवा युवती। यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँ उपत्यकामा घर भत्काइदिएको 3 दिनदेखि नै खाने बस्ने ठाउँ समेत छैन। बालाजु काण्ड पनि आजकै भिडियोमा। निजी क्षेत्रलाई ट्रायल सेन्टरमा जिम्मा दिने निर्णय कार्यान्वयन नगर्नु। शिवरात्रिदेखि पशुपतिनाथ दिनभर खुला रहने। केपी ओली बर्बर र बेइमानी गर्न नछोड्ने प्रतिक्रियावादी प्रचण्डको भनाई। सधैँका लागि बन्द भयो 20 वर्ष पुरानो जय नेपाल फिल्म हल, यस्तो देखाइयो कारण। कतारमा श्रमिक लैजान मागपत्रमै सेवा शुल्क। आजदेखि जाडोयाम समाप्त, प्री मनसुन सुरु। विराटनगरमा सेनिटाइजर सेवनबाट 2 जनाको मृत्यु। लगातार घटेको सुनको भाउ आज 400ले बढ्यो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुवात गरौँ यसपालिको दशैं 3 चोटि परेको प्रसङ्गबाट। विक्रम सम्वत 2078मा 3 दशैं परेका छन्। यो वर्ष चैत शुक्ल पक्षमा हुने दुईवटा चैते दशैं परेको छ। वैशाख 7 गते मङ्गलबार चैत शुक्ल अष्टमी अर्थात् चैते दशैं परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत गरेको पात्रो पञ्चाङ्गमा उल्लेख गरिएको छ। त्यसैगरी विक्रम सम्वत 2078 को चैत 26 गते शनिबार पनि अर्को चैत शुक्ल अष्टमी अर्थात् चैते दशैं परेको छ। बडा दशैंका रूपमा मनाइने आश्विन शुक्ल पक्षको दशैं आगामी वर्ष असोज 21 गते बिहिबार घटस्थापना सुरु गरेर मनाइने भएको छ। असोज 27 गते बुधबार महाअष्टमी, असोज 28 गते बिहिबार महानवमी र असोज 29 गते शुक्रबार विजयादशमी पर्व परेको छ। कार्तिक कृष्ण पक्षमा सुरु भएर शुक्ल पक्षमा सकिने तिहार कार्तिक 16 गते मङ्गलबारदेखि सुरु हुनेछ। दशैं र तिहारलाई नेपालमा विशेष रूपमा मनाइन्छ। लक्ष्मी पूजा कार्तिक 18 गते बिहिबार र भाइटिका कार्तिक 20 गते शनिबार परेको छ। वर्षमा 4 पटक अर्थात् चैत, असार, असोज र पुस महिनाको शुक्ल पक्षमा देवीको आराधना गर्ने नवरात्र पर्छ। असार र पुसमा पर्ने नवरात्रमा साधकले साधना गरे पनि आम रूपमा मनाउने परम्परा छैन। यस वर्ष विक्रम सम्वत 2077 असोजमा मलमास परेकाले विक्रम सम्वत 2078मा 3वटा दशैं परेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी अब केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि ज्यानकै खतरा रहेको बताएका छन्। सरकारले विकास निर्माणमा तीव्र गतिमा काम गरिरहेकाले देश विदेशी तत्त्वहरूलाई नेकपालाई ध्वस्त पार्न लागिरहेको भन्दै ओलीले आफूमाथि पनि प्रहार केन्द्रित भएको बताएका हुन्। सोमबार पोखरामा आयोजित नेकपा ओली पक्षीय गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। यस पार्टीको नेतृत्वमा रहेका हुनाले, यस पार्टीलाई अगाडि बढाइरहेको हुनाले, सरकार प्रभावकारी र गतिशील ढङ्गले सञ्चालन गरिरहेको हुनाले, विकास निर्माणको कामहरूले गति लिइरहेको हुनाले ममाथि प्रहार केन्द्रित छ। ओलीले भने, तपाईहरू अनौठो नमान्नुहोला, यदि ममाथि कुनै शारीरिक हमला नै भयो भने, मेरो ज्यान तलमाथि नै भइहाल्यो भने पनि कुनै अनौठो नमान्नुहोला, तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अपनाउँछौँ। उनले आफू नरहे तापनि पार्टी र आन्दोलन रहिरहने भन्दै पार्टी र कुनै पनि हालतमा तलमाथि नपर्ने बताएका छन्। म नरहे पनि केही छैन, आन्दोलन छ, पार्टी छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्वको मतियारसँग घुँडा टेक्नु हुँदैन। ओलीले भने, देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन, यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। दर्शकवृन्द, केपी शर्मा ओलीको यो कुरा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब धुर्मुस सुन्तली फाउन्डेसनको प्रसङ्ग। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सर्वसाधारणले कुर्सीमा नाम लेखाउन पाउने भएका छन्। फाउन्डेसनले सोमबार पत्रकार सम्मेलन गर्दै हाम्रो रङ्गशालामा मेरो कुर्सी नामक अभियानको थालनी गर्दै रङ्गशालाको प्यारापीठमा आफ्नो र आफ्नो परिवारको नाम कुर्सी राख्न पाउने जानकारी दिएको छ।
कसैले आफू वा आफ्नो परिवारका सदस्यको नाम कुर्सी लेखाउन चाहे फाउन्डेसनलाई 1 लाख रुपियाँ सहयोग गर्नुपर्नेछ। रङ्गशालामा 7वटा प्रदेश र 77वटै जिल्लाको पहिचान झल्कने गरी छुट्टा छुट्टै कक्षहरू निर्माण गरिनेछ। हाम्रो रङ्गशाला मेरो कुर्सीमा जोडिने दाताले आफ्नो जिल्ला अन्तर्गत रहेको सिट लिन सक्ने व्यवस्था फाउन्डेसनले बताएको छ। यस अभियानबारे विस्तृत जानकारीका लागि मोबाइल एप्स, फेसबुक र अन्य सञ्चार माध्यमबाट एक महिनाभित्र सार्वजनिक गरिने फाउन्डेसनले जनाएको छ। खर्च विवरण सार्वजनिक। गौतमबुद्ध रङ्गशाला निर्माणमा हालसम्म 43 करोड 48 लाख 6,382 रुपियाँ 23 पैसा खर्च भएको छ। सोमबार सार्वजनिक विवरण अनुसार हालसम्म 32 करोड 30 लाख 24,354 रुपियाँ 80 पैसा मात्र आर्थिक सङ्कलन भएको छ। रङ्गशाला निर्माण गर्दा हालसम्म 11 करोड 17 लाख 82 हजार 27 रुपियाँ 43 पैसा ऋण रहेको फाउन्डेसनले जानकारी दिएको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले मैदानको काम 85% र प्याराफिटतर्फको काम 30% सम्पन्न भएको बताएका छन्। विस्तृत परियोजना प्रतिवेदन अनुसार रङ्गशाला निर्माणको कुल लागत 3 अर्ब 55 करोड रुपियाँ रहेको छ। त्यसैगरी अब अर्को समाचार, लिभिङ टुगेदरको संस्कार सुरु गरेको अस्ट्रेलियामा अहिले नेपालीहरू पनि सहजताका लागि सँगै बस्छन्। यो संस्कार सहज र खर्च कम गर्नका लागि विद्यार्थीहरूले अपनाएको बाटो थियो। लिभिङ टुगेदरसँगै सम्बन्ध विस्तारको क्रम पनि बढ्दा यसका सकारात्मक फाइदा निकै थिए, तर यसलाई एक थरीले विभिन्न ठाउँका विकृतिको रूपमा विकास गरेका छन्। यो क्रम विश्वका धेरै देशमा बढिसकेको छ। तर सहजताभन्दा शारीरिक सम्बन्ध, भावनात्मक धोका र अपराधलाई पनि लिभिङ टुगेदरले निम्तो दिन थालेपछि मिश्रित धारणा बन्न थालेको छ। अस्ट्रेलियामा बसेका कतिपय नेपाली महिला लिभिङ टुगेदर समझदारी र सकारात्मक बाटोबाट प्रयोग गरी राम्रो हुने भन्छन्। राम्रोसँगै विकृति पनि बढिरहेका कारण कतिपयले यसलाई नकारात्मक दृष्टिमा पनि राखेका छन्। राम्रोका लागि भए गजब र नराम्रोका लागि भए प्रशय गर्न नहुने धारणा कतिपयले राखेका छन्। दर्शकवृन्द, तपाईँको विचारमा लिभिङ टुगेदरलाई कसरी लिनुहुन्छ? के लिभिङ टुगेदर ठिक हो त? तपाईँको उत्कृष्ट विचार कमेन्ट गर्नुहोला। त्यसैगरी प्रचण्डलाई परिवारको चिन्ताले सताइरहन्थ्यो। उनको लडाईँ 2-4 महिना वा वर्षमा सकिने खालको थिएन। यस्तो अवस्थामा छोरीहरूको भविष्य के हुन्छ, मुख्य चिन्ता यही थियो प्रचण्डलाई। प्रचण्ड 3 जना छोरीका पिता थिए। सबैभन्दा ठुली ज्ञानु, त्यसपछि रेणु अनि गङ्गा। ज्ञानुको विवाह जनयुद्ध सुरु हुनभन्दा 3 वर्ष अघि नै भएको थियो। रेणु र गङ्गा भने युद्धका क्रममा हुर्किएका थिए। यसै क्रममा माओवादीभित्र रेणुको विवाहलाई लिएर बैठक बस्यो। पार्टीले रेणुको विवाहको प्रस्ताव पास गर्यो र उनलाई पार्टीको निर्णय र प्रस्तावबारे जानकारी गराइयो। उनलाई केटा हेर्न भारतको जालन्धर पठाइयो। उनी हाँस्दै भन्छन्, अरू केटी हेर्न जान्छन्, म चाहिँ केटा हेर्न गएको थिएँ। म केटाको घरमा 2 दिन बसेँ, तर विवाह गर्ने मुड थिएन। छोरीको निर्णय सुनेपछि प्रचण्डले भनेका थिए, क्रान्तिका लागि मानिसले आफ्नो ज्यान दिइरहेका छन्, तर तिमी विवाह पनि गर्न सक्दिनौ। तिम्रो विवाहले क्रान्तिका लागि ठूलो अर्थ राख्छ। प्रचण्डको जवाब सुनेर आफू निशब्द बनेको रेणु सुनाउँछिन्। जालन्धरमा रेणु जुन केटा हेर्न गएकी थिइन् उनी थिए अर्जुन पाठक। अर्जुन पाठक जालन्धरमा पढिरहेका थिए। उनको उमेर 21 वर्ष थियो। हामीबीच कुराकानी भएको थिएन। विवाहको निर्णय पार्टीले नै गरेको थियो। पार्टीको सिद्धान्तमा हामी बाँधिएका थियौँ, तर साँच्चै भन्दा मलाई विवाह गर्न मन थिएन। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। लगातार घटेको सुनको भाउ आज भने केही बढेको छ। आज तोलामा 400 रुपियाँले बढेर सुन 88,700 रुपियाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा सुनको भाउ 88,300 रुपियाँ थियो। त्यस्तै आज चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेर 1330 रुपियाँमा पुगेको छ। त्यसैगरी सेनिटाइजर सेवनका कारण विराटनगरमा 2 जनाको मृत्यु भएको छ। कोशी अस्पताल विराटनगरमा उपचारका क्रममा एक पुरुष र एक महिलाको एकै दिन मृत्यु भएको श्रीमतीसँग विवाद हुँदा शनिबार राति सेनिटाइजर सेवन गरेका मोरङको जहदा गाउँपालिका 4 का 60 वर्षीय दिनेश मण्डलको सोमबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका उपरीक्षक सन्तोष खड्काले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। चलचित्र प्रेमी नेपाली दर्शकहरूमाझ प्रमुख आकर्षकको रूपमा रहेको जय नेपाल फिल्म हल बन्द भएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन QFX ले 20 वर्ष पुरा जय नेपाल फिल्म हल सधैँका लागि बन्द गरेको हो। गेस्ट इन्टरटेनमेन्ट प्रमुख नकिम उद्दिनले कोभिड महामारीपछि हललाई बन्द गरिएको बताए। जय नेपालका सबै सामानहरू पनि बिक्री भइसकेको उनले जनाए। कोभिड-19 महामारीपछि फिल्मी क्षेत्र नराम्रोसँग प्रभावित बनेको थियो। नेपाल चलचित्र संघले कोभिड कहरपछि मुलुकका 10% हल सधैँका लागि बन्द हुने जनाएको छ। संघका कोषाध्यक्ष देवेन्द्र खड्कीका अनुसार सरकारले राहत उपलब्ध गराउन नसक्दा ती हल बन्द भएको बताए। महामारीपछि बन्द हुने हलमा मोफसलका अधिकांश एकल पर्दा छन्। गेस्ट इन्टरटेनमेन्टले फिल्मले लय सम्हाल्दै गए कुमारी हललाई चाँडै सञ्चालनमा ल्याउने तयारी गरेको छ। अहिले मुलुकमा 120 भन्दा बढी हल सञ्चालनमा रहेका छन्। महामारीपछि भारत र चीनका पनि दशौं हजारौं फिल्म हल बन्द भएका छन्। त्यसैगरी अब अर्को समाचार। बालाजु 22 धाराकी आशामाया खड्कीको घर 7 वर्ष अघि सडक विस्तार गर्न काठमाडौँ उपत्यका नगर विकासले प्राधिकरणले भत्काइदियो। घर भत्काइदिएको दिनदेखि नै बस्ने ठाउँ समेत नपाएको भन्दै धेरै गुनासो गर्दै हिँडेकी थिइन्। बालाजुमा सडक विस्तार गर्ने नाममा मुआब्जा समेत नदिई घर जग्गा मासिदिएको विरोधमा आइतबार काठमाडौँ महानगरको कार्यालयमा प्रदर्शन गरिन्। आइतबार उनी महानगर घेराउ कार्यक्रममा पनि सहभागी भइन्। हाम्रो अरू केही छैन, भएको एउटा त्यही घर हो, हामीलाई किन सुकुम्बासी बनाइयो? उनले भनिन्, मुआब्जा समेत पाइन, अहिले हामीलाई खान बस्न समस्या छ। खड्कीले जस्तो पीडा बालाजुका श्याम कृष्ण मानन्दरलाई छ। उनकी आमा विष्णुदेवी मानन्दरका नाममा भएको घर 2070 सालमै भत्काइएको थियो। त्यसयता उनले मुआब्जा नपाएको समेत गुनासो गरे। मुआब्जा दिएको भनिएको छ, तर हामीले पाएका छैनौँ। उनले भने, यो जग्गामा 2027 सालमा मुद्दा पर्यो, 2030 सालमा हामीले मुद्दा जित्यौँ। भएको सम्पत्ति यति नै थियो, सबै सडकमा विस्तार भयो, अहिले सुकुम्बासी भएका छौँ। किता नम्बर 189 को 3 आना 1 दाम जग्गामा उनको घर बनेको थियो। त्यसैगरी अब अर्को समाचार। सैनिक कुको विरोधमा म्यानमारमा गरिएको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार कार्यालयले 18 जनाको मृत्यु भएको पुष्टि गर्दै कम्तीमा 30 जना घाइते भएको जनाएको छ। म्यानमारको याङ्गुन सहरमा आइतबार प्रहरीको गोलीले घाइते भएका प्रदर्शनकारीहरूलाई उपचार गर्दै स्वास्थ्यकर्मीहरूले याङ्गुन, दाबेई र म्यान्डलेमा गरिएका प्रदर्शन दबाउन प्रहरीले आइतबार अत्याधिक बल प्रयोग गरेको जनाइएको छ। त्यसकारण प्रहरीले गोली, अश्रु ग्यास, लाठी तथा पानीका फोहोरा हानेको बीबीसीले उल्लेख गरेको छ। म्यानमारमा फेब्रुअरी 1 मा सेनाले सत्ता हत्याएपछि विरोधमा दिनौं प्रदर्शन हुँदै आएको छ। तर आइतबार सुरक्षाकर्मीले गरेको दमन त्यस यताकै हिंसात्मक भएको जनाइएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका दृश्यहरूमा प्रहरीले प्रदर्शनकारीलाई लखेटी लखेटी कुटेको र कैयौं मानिसहरू रक्ताम्य भएका देखिन्छन्। तर सामाजिक सञ्जालमा सार्वजनिक अपुष्ट विवरण अनुसार आइतबारका प्रदर्शनमा प्रहरीले गरेको दमनका क्रममा कम्तीमा 20 जनाको मृत्यु भएको छ। सबैभन्दा ठूलो सहर याङ्गुनमा अश्रु ग्यासले प्रदर्शनकारीहरूलाई भगाउन नसकेपछि प्रहरीले गोली तथा स्टन ग्रेनेड प्रहार गरेको थियो। याङ्गुनमा कम्तीमा 5 जनाको मृत्यु भएको चिकित्सक तथा मानव अधिकार कर्मीहरूले पुष्टि गरेका छन्। त्यसैगरी सोमबारदेखि यस वर्षको जाडोयाम समाप्त भई प्री मनसुन सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागले सोमबार बिहान बुलेटिन निकालेर मार्च 1 गतेदेखि वर्षको जाडोयाम अन्त्य भई प्री मनसुन सिजन सुरु भएको जनाएको छ। अंग्रेजी महिना मार्चदेखि सुरु हुने प्री मनसुन महिनासम्म चल्ने गर्दछ। मे महिनासम्म चल्ने गर्दछ। यो समयमा अपराह्न तथा साँझतिर मेघगर्जन, चट्याङका साथै हावाहुरी र असिना पानीको सम्भावना रहन्छ। विभागले मेघगर्जन, चट्याङ, हावाहुरी र असिना पानीबाट हुन सक्ने क्षतिबाट जोगिन आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध समेत गरेको छ। मार्च, अप्रिल र मेसम्ममा 3 महिना प्री मनसुन चल्ने भएकाले देशका पहाडी भूभागको मौसम अपराह्न तथा साँझपख लगातार प्रभावित भइरहेको हुन्छ। जाडोयाम सकिए लगत्तै स्थानीय वायुको प्रभाव पर्न थालेकाले प्री मनसुन समय सुरु भएको मौसमविद प्रतिमा मानन्दरले बताइन्। राणाकालीन पाँडे बाँधलाई विस्थापित गर्दै 2018 सालमा ड्याम साइटमा आधुनिक बाँध बनाएर फेवाताल थुनियो। नेपाल भारत सहयोग मिसनले बनाएको बाँध 2031मा फुट्यो। 2034मा आफ्नै बाँध बन्यो। तत्कालीन राजा महेन्द्रद्वारा उद्घाटित पुरानो बाँधमा भएको शिलालेखको भग्नावशेष अझै देख्न सकिन्छ। शिलालेखमा फेवातालको क्षेत्रफल उल्लेख छ। 10 वर्ग मिल अर्थात् 10.36 वर्ग किलोमिटर सरकारद्वारा गठित फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिले भने इतिहासमा ठूलो फेवाताल कहिले नभएको निष्कर्ष निकाल्दै नयाँ क्षेत्रफल सार्वजनिक गरेको छ। समितिको सिफारिसमा मन्त्री परिषदको बैठकले पारित गरेर कायम गरिएको नयाँ क्षेत्रफल हो 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी। समितिको प्रतिवेदनलाई आइतबार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरामा सार्वजनिक गरेका छन्। प्रतिवेदनमा तालको पूर्वमा ड्यामसाइड, पश्चिममा मोरे बगैर, उत्तरमा खपौदी, टङ्कपुर बीचको दम्किलो र दक्षिणमा चिसापानी र रानीवनलाई चार किल्ला कायम गरिएको छ। तल्लो तटीय क्षेत्र ड्यामसाइड, रानीवन, गौरीघाट, लेकसाइड, गैराको चौतारा, सेदी, खरपौदी, लामीडाँडा, अन्दुज समेत क्षेत्रमा वर्षायामको अधिकतम पानीको किरानालाई तालको सिमाना मानिएको छ। फेवातालको मुहानपट्टि मोरे बगरको माछा पोखरीबाट उत्तरतर्फ हर्पन खोला पार गरी भकुण्डे खोलाको अन्तिम घुम्ती नजिक हुँदै माझदुम ढिस्कोको दक्षिण भागलाई छोएर पूर्वतर्फ रहेको दलले ढाप क्षेत्रलाई समेटी पाटे घाँटीछिना मोटरसाइकल मोटर बाटोसम्म सीमाङ्कन कायम गरिएको छ। तालको सीमारेखाको परिधि 18 किलोमिटर हुन पुगेको छ। त्यसैगरी कतारका रोजगारदाता कम्पनीले नेपालबाट श्रमिक लान मेन पावर कम्पनीलाई दिनुपर्ने सेवा शुल्क मागपत्रमा स्पष्ट उल्लेख गर्नुपर्ने भएको छ। यसअघि रोजगारदाताले श्रमिकको टिकट र भिसा खर्च सम्बन्धी विवरण मात्रै उल्लेख गरेको थियो। नेपाली राजदूतका अनुसार मागपत्रमा सेवा उल्लेख नगर्ने रोजगारदाताले नेपाली श्रमिक पाउने छैनन्। यसलाई दूतावासले फागुन 17 देखि नै कार्यान्वयन गर्नेछ। कतारका लागि नेपाली राजदूत नारदनाथ भारद्वाजले भने सेवा शुल्क सम्बन्धी प्रतिबद्धता नभएको मागपत्र प्रमाणीकरण गरिने छैन। कतारको श्रम कानुनले नै श्रमिक ल्याउने रोजगारदाताले नै सेवा शुल्क दिनुपर्ने सम्बोधन गरेको भन्दै दूतावासले यसलाई कार्यान्वयनमा ल्याएको हो। दूतावासले माग प्रमाणीकरण नगरेसम्म रोजगारदाताले श्रमिक भर्ना प्रक्रिया अगाडि बढाउन पाउने छैन। कतार सरकारले रिक्रुटमेन्ट अभ्यास सम्बन्धी नीतिलाई कार्यान्वयनमा ल्याएको छ। त्यसमा श्रमिक ल्याउने सबै खर्च रोजगारदाताले नै बेहोर्नुपर्ने हुन्छ। म्यानपावर कम्पनीलाई दिनुपर्ने सेवा शुल्कको जिम्मेवारी पनि रोजगारदाताकै हुने स्पष्ट व्यवस्था छ। राजदूत भारद्वाजले कान्तिपुरसँग भने यो नीतिलाई प्रभावकारी र कार्यान्वयन गर्ने दायित्व नेपालको पनि हो। यो श्रमिक र म्यानपावर दुवैको हितमा छ। त्यसैगरी प्रदेश नम्बर 1 को सार्वजनिक लेखा समितिले सवारी लाइसेन्सका लागि प्रयोगात्मक परीक्षा लिने ट्रायल सेन्टर निजी क्षेत्रलाई जिम्मा दिने निर्णय कार्यान्वयनमा नगर्न निर्देशन दिएको छ। सार्वजनिक लेखा समिति प्रदेश नम्बर 1 को सोमबारको बैठकले निजी क्षेत्रलाई ट्रायल सेन्टर जिम्मा दिने निर्णय तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएको हो। सरकारको निर्णयले जनताले दुःख पाउने देखिएपछि तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएको सभापति शिवनारायण गणगाईले बताए। उनका अनुसार प्रदेश सरकारको झापाको बिर्तामोडमा 2 बिघामा रहेको सरकारी ट्रायल सेन्टर बन्द गरेर बिघामा रहेको निजी ट्रायल सेन्टरलाई सवारी लाइसेन्सका लागि प्रयोगात्मक परीक्षा सञ्चालनका लागि दिने तयारी भएको थियो। त्यसैगरी सोमबार भौतिक पूर्वाधार मन्त्रालयका सचिव, यातायात कार्यालयका प्रमुख सहित प्रतिनिधिलाई बोलाएर निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको गनगाईले बताए। प्रदेश सरकारले पुस दोस्रो साता सवारी चालक अनुमति पत्रका लागि ट्रायल परीक्षाको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय गरेको थियो। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।